हजुरले आफूले कतिको लेख्नु भएको छ, लेखेर राख्नु भएको छ कि?
मैले राखेको छु, मेरो पनि एउटा भावी प्रोजेक्ट छ, बनाउँछु एउटा फिल्म त मर्नु अगाडि।
ठुलो ब्यानर जस्तो पछिल्लो समय होइन, जस्तो पहिलाको मुभीहरू चाहिँ कस्तो कस्तो धेरै हामीले देख्थ्यौँ भने, जस्तो हामीले पनि त्यो सिडी हालेर डिभिडीमा मुभी हेर्थ्यौँ नि त, त्यो हेर्ने बेलामा पनि धेरै जस्तो मुभीहरू चाहिँ कस्तो हुन्थ्यो भने मुभीको कथाहरू उस्तै हुने अनि पात्रहरू मात्रै फरक हुने, अलमोस्ट एक्सनहरू त्यही हुने, लगभग कथा नै घुमिफिरी कतै न कतै त्यही मिल्ने जुझ्ने त्यस्तै त्यस्तै हुन्थ्यो। अनि त्यहाँ हामीले हेरिरहने पात्रहरू पनि लगभग ऱ्यान्डम सेम सेम जस्तै कहिले के कहिले के हुने त्यस्तो हुन्थ्यो। जस्तो अहिले त्योभन्दा धेरै धेरै चेन्ज भइसकेको छ नि त हाम्रो।
अहिले त धेरै पढेर आइसक्नु भएको छ, अहिले कलेजहरू पनि छ नि त, डिरेक्टरको छुट्टै छ, अभिनयको छुट्टै छ। अब यो गुरुकुलपछि धेरैवटा स्टेजहरू पनि पाएको छ नि त मान्छेले, मण्डला छ है। स्टेजमा धेरै खारिरहेको व्यक्तिहरू र म जस्तै एकदम इन्ट्रेस्टेड, म त मेरो लागि त स्टेज नै घरभित्र नै स्टेज हो क्या। त्यतिखेर हाम्रो यस्तो कहीँ सिक्ने पनि थिएन होइन, अब आफूले देखेका भोगेका र घटित कुराहरूलाई नै हामीले अभिनयको मार्फत पर्दामा लिएर आएको हो नि त होइन। त्यसर्थमा अहिले धेरै सिकेर जानेर आउनु भएको व्यक्तिहरू हुनुहुन्छ, काम गर्न पनि सजिलो छ। अहिले यति धेरै राम्रो राम्रो कन्सेप्टमा कामहरू हुन्छ नि। पहिला चाहिँ अब तपाईँले भनेको जस्तै एउटै खालको प्याटर्नमा मात्रै हुन्थ्यो, किनभने मान्छेले खोजी गरेर विषयवस्तुहरू नै त्यो दुःखै नगर्ने क्या, दिमागमा यस्तो खालको आयो भने कति त मिली पनि रह हुन्थ्यो, एउटा फिल्मबाट अर्को फिल्मको स्टोरी मिली पनि जुधी पनि रह हुन्थ्यो। अहिले धेरै मान्छेले मेहनत गर्नुभएको छ कि, तसर्थ चाहिँ काम गर्न अझै मजा आउँछ। मलाई त अझै झन् झन् सानो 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 मान्छेहरूसँग पो काम गर्नु मन छ त, कस्तो राम्रो हुन्छ क्या उहाँहरूको तरिकाहरू। अनि काम गर्दाखेरि त अब म्याम भनिहाल्नुहुन्छ, अनि अलि अब क्यामेराबाट बाहिर गएपछि आमा भनेर बोल्नुहुन्छ, अनि कस्तो दुईवटा भूमिका चाहिँ एकैचोटि निभाउन पाइन्छ सेटमा पनि, कस्तो राम्रो, कति माया गर्नुहुन्छ।
मैले हजुरलाई कहाँ जोड्दै थिएँ भने अहिले चाहिँ एउटा एउटा पात्रमा घुमेर एकदमै व्यवहारिक चलचित्रहरू पनि बन्ने अनि त्यो चलचित्रहरू चलिरहेको पनि हामीले देख्छौँ नि त। जस्तो पूर्णबहादुरको सारङ्गीको एउटा कथा, अनि अस्ति भर्खर चलेको त्यो एकदमै पारिवारिक परान, त्यो लगायतको धेरै मुभीहरू त्यस्तो त्यस्तो पनि हामीले देख्यौँ, जसले चाहिँ एउटा एउटा के चित्रण गर्यो भने, तर केही समयदेखि त्यो चिज लागू पनि हुँदै आएको छ हाम्रो इन्डस्ट्रीहरूमा। मतलब फिट त्यो क्यारेक्टरमा फिट हुने र राम्रो कथा भयो भने चाहिँ जो मान्छे पनि त्यो मुभीले सुपरस्टार बनाउन सक्दो रहेछ भन्ने त फिल भयो नि त। बडी नै चाहिन्छ, युथै चाहिन्छ, भर्खरकै केटा चाहिन्छ, ह्यान्डसम चाहिन्छ अथवा यस्तै चाहिन्छ भन्ने त भएन नि त। हजुरलाई मैले जोड्न खोजेको चाहिँ कुनै कुनै त्यस्तो एउटा फिक्स रोल हुन्छ नि महिलाको, हजुरको उमेरलाई नै सुहाउने, हजुरको क्यारेक्टरले सुहाउने, हजुरले जुन हजुरको अभिनयको क्षमता छ, कला छ, त्यसमै फिट भएर चाहिँ एउटा की रोल हुन्छ नि, हजुर नै त्यसको चाहिँ मुख्य पात्र भएर, हाइलाइटेड पात्र भएर खेल्ने त्यस्तो कुनै छ हजुरको इच्छा अथवा त्यस्तो खालको केही योजना?
अरूले चाहेर हामी सब कुरा हुन सक्छौँ, हामीले चाहेर केही हुँदैन यहाँ फिल्म इन्डस्ट्रीमा। कुन रोल कसले कसरी गर्ने भन्ने कुरा म अलिकति छुच्ची पनि लाग्छ, कोही टाइममा अलिकति क्लियर बोल्छु क्या। अस्ति अब यो परान चलचित्र एकदम अत्याधिक सफलता हासिल गर्न सफल भएको चलचित्र, कहिलेकाहीँ म दर्शक बनेर पनि हेर्छु, म कलाकार बनेर हेर्दिनँ एउटा पिक्चर हेर्दाखेरि। र धेरै मानिसहरूको माउथ पब्लिसिटीबाट पनि त यो चलेको छ, यो चलेको छैन फिल्म भन्ने हुन्छ नि त। अब मनमा नपरोस्, दुःख नलागोस् होइन, परान चलचित्रमा चाहिँ निर सरको जोडी मिथिला शर्मा हुनुपर्थ्यो, मेरो दिमागले चाहिँ ठम्म्यायो क्या, उहाँ चाहिन्थ्यो यस्तो खालको त्यो मुभमेन्टहरू योहरू होइन, अझै धेरै न्याय पाइन्थ्यो, यस्तो खालको हुन्थ्यो भने मलाई त्यो आयो होइन। अनि अर्को चलचित्र आबाट आमा, त्यसमा चाहिँ सुनिल थापा हुनुपर्थ्यो बा जस्तो लाग्यो मलाई। अलिक छुच्ची छु बोलिहाल्छु, मलाई त्यस्तो लाग्छ। म दर्शक पनि भएर हेर्छु, हाम्रो केही जोड चल्दैन यहाँ, निर्णय अरूले नै गर्नुहुन्छ। जसरी हाम्रो जन्ममा जन्मिनुमा पनि भगवान्को एउटा आशीर्वाद छ होइन, उहाँहरूको इच्छाले भएको हो नि त हामी जन्मिएको पनि, आफ्नो मात्रै इच्छाले कहिले कहिले काम गर्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much. Keep loving, keep supporting.